दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। हामी यस कार्यक्रममा सार्वजनिक सेवा प्रवाहमा देखेका तमाम समस्याहरूलाई गुनासोको रूपमा प्राप्त गर्दै सम्बन्धित निकायसम्म पुग्दै सम्बन्धित निकायलाई खबरदारी र जवाबदेही बनाउँदै आएका छौँ। आजको श्रृङ्खलामा पनि यहाँहरूको चासो गुनासोलाई सम्बोधन गर्ने गरी उपस्थित भइसकेका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले मुख्य गरी मधेस प्रदेशमा देखेका विभिन्न खालका समस्याहरू जुन अस्पतालसँग सम्बन्धित रहेका विषयहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा मुख्य गरी मधेस प्रदेशका निजी अस्पतालहरूका हरेक हप्ता जसो केही न केही घटनाहरू पछिल्लो समय आइरहेका छन्। ती घटनाहरूमाथि सरकारको तर्फबाट के कस्ता अनुसन्धानहरू भइरहेका छन्, निजी अस्पतालहरूको लापरवाही, अध्यक्ष कर्मचारी लगायतका कारण घटना भएको गुनासो र आन्दोलन समेत पछिल्लो समय भइरहेका छन्। यो विषयमा हामीलाई लगातार रूपमा विभिन्न खालका गुनासाहरू आइरहेका थिए। यो विषयमा स्थानीय सरकारले सँगसँगै प्रदेश स्थित प्रदेश सरकार मन्त्रालयले कसरी काम गरिरहेको छ भन्ने विषयमा आजको कार्यक्रममा हामी विशेष रूपमा कुराकानी गर्दैछौँ। अनाधिकृत औषधिको प्रयोग दर्ता नगरी सञ्चालन गरिएका निजी अस्पताल तथा क्लिनिकहरूले यस किसिमका समस्या निम्ताइरहेका छन् भने मृत्यु भएको घटनामा पैसामा लेनदेन गरी मिलाइराखेको खबर समेत यसमा प्राप्त भएको छ र यसै विषयमा आज हामी बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग मधेस प्रदेशबाट मधेस अधिकार सङ्घर्ष समितिका संयोजक सरोज मिश्र प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। सरोजजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, अब यो विशेष गरी अस्पताल, निजी अस्पताल र क्लिनिकहरूसँग सम्बन्धित विषयमा लामो समयदेखि गुनासो पनि आइरहेको छ। यहाँहरू एउटा सङ्घर्ष समिति गठन गरेर यसमा काम पनि गरिराख्नु भएको छ। यद्यपि लगातार जस्तो हरेक हप्ता जस्तो चाहिँ कोही व्यक्तिको मृत्यु भएको, महिलाको मृत्यु भएको अथवा गर्भवती महिला चाहिँ त्यहाँ अप्ठ्यारोमा परेको, डेलिभर गर्न जाँदाखेरि चाहिँ त्यहाँ मृत्यु भएका घटनाहरू प्राय आइरहन्छन्। यो किन भइरहेको छ यो मधेसमा?
यो सब लापरवाहीको कारण हो। तपाईँको मधेस प्रदेश सरकारदेखि लिएर जति पनि सरोकारवाला निकायहरू, उहाँहरू चाहिँ यसमाथि ध्यान दिनुहुन्न। एउटा त सबभन्दा ठुलो समस्या के छ भने हाम्रो जनकपुर उपमहानगरपालिका क्षेत्रमै, उपमहानगरपालिकाभरिमै तपाईँको कम्तीमा 100वटा निजी नर्सिङ होमहरू छ, प्रादेशिक अस्पताल पनि छ, तर व्यवस्थित कुनै पनि छैन।
हजुर
मापदण्ड जुन हुनुपर्ने मापदण्ड अनुरूपको छैन। त्यसमा आवश्यक जुन हुनुपर्ने उपकरणहरूदेखि लिएर जस्तै ल्याब हुनुपर्छ, तपाईँको जुन उसले बनाएको मानसिकताले बनाएको हस्पिटल छ, त्यो हस्पिटलभित्र के के मसिनहरू, के के सामग्रीहरू चाहिन्छ त्यो हुनुपर्छ। सिटी स्क्यानदेखि लिएर अन्य सामग्रीहरू त्यो पनि उपलब्ध हुँदैन। तपाईँलाई बिरामीलाई शास्ति भोग्नुपर्छ। एक त झुट बोलेर व्यापार मात्रै गरिन्छ, जबकि स्वास्थ्य सेवामूलक संस्था हुनु पर्यो। र कुन प्रयोजनले हामी कुन मकान बनाउँदैछौँ, कुन बिल्डिङको निर्माण गर्दैछौँ, त्यसको सम्बन्धित निकायबाट तपाईँको जब हामीले त्यो लिन जान्छौँ, के भन्छ भने त्यसको क्लियरेन्स लिन जान्छौँ, त्यतिखेर त्यसमा उल्लेख गरिन्छ कि कुन प्रयोजनको लागि हामी यो बिल्डिङको निर्माण गर्दैछौँ। तर यहाँ के छ भने कुनै प्रकारको मैत्री छैन, अपाङ्ग मैत्री छैन।
हजुर।
अधिकांश अस्पतालमा सुविधा छैन, तर पनि उपचार चलिरहेको छ। किनभने यहाँ यो प्राय यो एम्बुलेन्स ड्राइभरहरूदेखि लिएर अस्पताल माफिया, जस्तै भू माफिया भन्ने गर्छौँ हामीहरू, स्वास्थ्य माफियाहरू छन्। स्वास्थ्य माफियाहरूले विभिन्न एम्बुलेन्सवालाहरूसँग साँठगाँठ बनाएका छन्। तिनीहरूलाई चाहिँ एउटा बिरामी पुर्यायो कि त्यसलाई 2000देखि 5000 10,000सम्म दिने गरेका छ त्यो बिरामी पुर्याए बापत। र यो क्रियाकलापहरू बढ्दो एकदम व्याप्त रूपमा छ। यो सरोकारवाला निकायहरूलाई पनि राम्ररी थाहा छ। यहाँ अनुगमनको पाटो छैन।
यसमा यति बेला जस्तो सरोजी यसमा उठेको अहिलेको प्रश्न नि मुख्य गरी अस्पताल पुर्याइसकेको व्यक्तिको मृत्यु हुनु भनेको त त्यो त कि डाक्टर त्यहाँ तोकिएको डाक्टर अथवा कर्मचारी, त्यहाँ उपलब्ध औषधि, त्यसमा कुनै न कुनै फल्ट छ अथवा गर्ने डाक्टर जो सर्जरी गर्ने डाक्टर हो उसमाथि त ठुलो प्रश्न चिन्ह खडा भइरहेको छ त।
एकदमै फल्ट छ नि सर। तपाईँ सम्बन्धित डाक्टरलाई राख्नुहुन्न, अस्पतालमा 24औं घन्टा सेवा उपलब्ध छ भनेर लेख्नुहुन्छ, विज्ञ डाक्टरहरूको नाम लेखेर राख्नुहुन्छ, तर पेसेन्ट जाने बित्तिकै डाक्टर उपलब्ध हुँदैन, डाक्टरलाई कलमा बोलाउनु पर्छ।
पेसेन्टलाई अनकलको पैसा पनि तिर्नुपर्छ र उपचार पनि राम्ररी हुँदैन, लापरवाही हुन्छ। राति राति प्राय अधिकांश अस्पतालमा रातिको समयमा होस् अथवा दिनको समयमा होस्, डाक्टर जुन सम्बन्धित रोगको डाक्टर हुनुपर्ने त्यो डाक्टर हुँदैन, उसलाई बोलाउनु पर्छ, बोलाएर चेक गरेर जान्छ। पछि गएर पेसेन्ट क्रिटिकल मोडमा गयो भने त्यो टाइममा डाक्टर उपलब्ध हुँदैन। लापरवाही त व्याप्त भइरहेको छ र यो लापरवाहीकै कारण तपाईँको मृत्यु दर पनि हेर्नुहोस् न, यही मलाई लाग्छ 2 महिनामा कम्तीमा केही होइन भने 10-12 वटा ले लापरवाहीको कारण ज्यान गुमाउनु परेको अवस्था चाहिँ हामीले देख्दछौँ।
अब यसमा तपाईँहरू एउटा सङ्घर्ष समिति गठन गरेर काम गरिराख्नु भएको छ, स्थानीय पालिकाहरूसँग पनि तपाईँहरूको एक हिसाबको सम्बन्ध त छ, तर अब प्रदेश सरकार स्वास्थ्य मन्त्रालय छ एकातर्फ भने अर्कोतर्फ स्वास्थ्य निर्देशनालय पनि जहाँ गठन गरिएको छ जसले यो स्वास्थ्य क्षेत्रको कुरा हेर्नुपर्ने हो, यिनीहरूको चाहिँ भूमिका तपाईँहरूले के देख्नुहुन्छ विशेष गरी एउटा सङ्घर्ष समितिको सदस्यको हैसियतले?
यो हाम्रो स्वास्थ्य मन्त्रालय र यो स्वास्थ्य निर्देशनालय यिनीहरूको भूमिका के छ भने यिनीहरूले एनी how पैसा कमाउको भरमा काम गर्दैछ। मापदण्ड पुरा भएछ कि छैन, वातावरणीय अध्ययन भएछ कि छैन, त्यो सबै चेक जाँच यिनीहरूले गर्दैनन्, अनुगमन गर्दैनन्। वास्तवमा त्यो बिल्डिङ अस्पताल बन्ने योग्य छ कि छैन, त्यसमा चाहिँ अस्पतालको लागि चाहिने आवश्यक उपकरणहरू छ कि छैन, त्यस्तो व्यवस्था छ कि छैन, बेड चाहिँ कति दूरीमा हुनुपर्ने त्यो मिलेको छ कि छैन लगायतका कुराहरू ध्यान नदिइकन भट्टाभट दर्ता मात्रै कम्पनी रजिस्ट्रारमा दर्ता गरायो अनि बढी सवाल उठ्न थाल्यो भने स्वास्थ्य मन्त्रालयले कसैलाई दर्ता गरिदिने, कसैलाई उपमहानगरपालिकाले दर्ता गरिदिने, यो सब पैसाको भरमा भइरहेको छ। प्रेस चाहिँ यदि खोज्यो भने, यहाँ यदि खोजी गर्यो भने, अनुगमन गर्यो भने म दावाका साथ भन्छु बढीभन्दा बढी 5-7 वटाको तपाईँको दर्ता प्रक्रिया चाहिँ सुदृढ पाउँछ होला, बाँकी सबैको 2 नम्बरी तरिकाले मात्रै दर्ता भएको पाउँछ।
हजुर हजुर। यति बेला अर्को एउटा त्यहाँ घटना घटेको छ, मुख्य गरी यो जनकपुर धामको रामनन्द चोक स्थित सुरक्षा अस्पतालमा उपचारको लागि आएकी एक महिलाको मृत्यु भएको घटना पैसा लेनदेन गरी मिलाइएको खुलेको भनेर यो जानकारी हामीले प्राप्त गरेका छौँ। यो समाचार अखबारमा पनि आइरहेको विषय हो। यस घटनामा मध्य प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य महाशाखाले स्पष्टीकरण सोद्धा 2078 सालमा दर्ता भएको यो अस्पताल नवीकरण नभएको पाइएको भन्ने खालको विषय छ। अब यो व्यक्तिको एउटा परिवारको सदस्यको मृत्यु हुन्छ, एउटा नेपालीको मृत्यु हुन्छ, तर त्यो मृत्यु लापरवाहीको कारणले हुन्छ, फेरि त्यसमा पैसामै गएर लेनदेन हुन्छ। किन यो यस्तो खालको विडम्बना चाहिँ त्यहाँ मध्य प्रदेशमा यो देखिराखेको?
यो विडम्बना हामी के भन्छौँ भने, हाम्रो कानुनले के भन्छ भने घुस दिने र घुस लिने दुवै अपराधी हो हामीले भन्ने गरेका छौँ, तर त्यो व्यवहारमा लागू भएको छैन। यदि पैसाको भरमा त्यहाँ मिलोमतो गराइएको हो भने, बिरामीलाई चाहिँ मिलाइएको हो भने त्यसलाई मिलाउने पात्र को त? त्यसमा बिचौलियाको काम गर्ने को त? यहाँका स्थानीय निकायका व्यक्तिहरू छन् या प्रशासनका व्यक्तिहरू छन्, तिनीमाथि कारवाही कसले गरिदिने? यो कुरा कसले उठाइदिने? तिनीहरूमाथि पनि कारवाही हुनु पर्यो नि। जबकि हामीलाई थाहा छ गल्ती नगरेको व्यक्तिले पैसा किन तिर्छ? गल्ती गरे बापत त्यसले पैसा तिरिरहेछ भने अपराध गरिरहेछ, त्यो आफ्नो गल्ती लुकाउनलाई त्यो पैसा तिरेर सबैलाई मिलाएर चाहिँ आफ्नो काम गर्दैछ। र स्वास्थ्य मन्त्रालय अथवा अनुगमन कर्ताले अनुगमन गरिसकेपछि जब प्रस्ताइसक्यो त्यो चाहिँ दर्ता भएको छैन, मापदण्ड अनुरूपको छैन, अनि त्यसलाई फेरि अनुमति किन दियो त? किन खोल्न लगाइयो त? किन खुलेको छ त? त्यो सिलबन्दी किन भएन? त्यसमा तालचा किन लगाइएन? योभन्दा अगाडि पनि नैना अस्पतालमा एउटा बच्चाको मृत्यु भएको अवस्था थियो, बच्चाको मृत्यु लापरवाहीकै कारण भएको थियो, परिवारजनले चाहिँ त्यहाँ कुरा उठाए, आवाज उठाए, त्यो अस्पताल सिल पनि भयो स्थानीय प्रशासनको रोबरमा, वार्ड अध्यक्षदेखि लिएर सबै सरोकारवालाको रोबरमा त्यसमा तालचा लगाइयो, तर महिनै नबित्दा त्यो अस्पताल फेरि सञ्चालनमा आयो। कसरी सञ्चालनमा आयो? यो सब म के भन्छु भने ग्रास रुटदेखि लिएर ग्रासमा जुन सरोकारवाला छ, धरातलमा जुन सरोकारवाला छ, त्यहाँदेखि लिएर माथिसम्मको सबै करप्टेड हुन् कि सब पैसाको भरमा बिक्री हुन्छ, पैसाको चलखेल हुन्छ सबै। अब हेर्नु त्यही त्यो सुरक्षा अस्पतालको कुरा हामीले गऱ्यौँ, त्यसमा चाहिँ 11 लाखमा कि 12 लाखमा त्यो मिलेको कुरा आइरहेछ। त्यो पीडित जसले ज्यान गुमायो त्यसको परिवारले कति पैसा पायो, बिचौलियाले कति पैसा पायो, कस कसलाई उसले सुरक्षा अस्पतालका सञ्चालकले पैसा तिर्नु पर्यो, तिनीहरूमाथि फेरि कारबाही गर्ने जुन हाम्रा निकायहरू छन् छ कि छैन, कि मिलिसकेको कुरामाथि कारबाही गर्नुहुन्न। म कसैको खुन गरेर त्यो जुन व्यक्तिको म खुन गर्छु व्यक्तिको घर परिवारलाई म मिलाइहाल्छु भने के म माथि चाहिँ त्यो अपराधको मुद्दा चल्दैन? यो त राज्यले गर्नुपर्ने काम हो, सरोकारवाला निकायले गर्नुपर्ने काम हो। तिनीहरू जागरुक, तिनीहरू सुदृढ नहुनुको कारण के हो? हामी सुशासन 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 कायम गरौँ भनेर कराउँछौँ, तर सुशासन चाहिँ आफै फितलो बनाउनमा हामी राज्य पक्षद्वारा नै यस्तो प्रकारको क्रियाकलाप भइरहेको छ।
जस्तो संयोजकज्यू, यसमा अस्पतालमा कुन अस्पतालमा उपचार गर्ने सन्दर्भमा यहाँले अघि थोरै त जोड्नुभयो कि एम्बुलेन्सले चाहिँ त्यहाँ कमिसनको भरमा त्यो बिरामीहरूलाई लिएर जान्छ, एउटा पक्ष त्यो भयो। अर्कोतर्फ तपाईँहरू आफै सङ्घर्ष समिति बनाएर चाहिँ काम गरिराख्नु भएको छ। एउटा मैले चाहिँ जिज्ञासा राखेको जनचेतनाको स्तर अलिकति यो अस्पताल कहाँ उपचार गर्ने, कस्तो अस्पतालमा उपचार गर्ने भन्ने सन्दर्भमा चाहिँ आम नागरिक जो जानुहुन्छ सेवा लिनको लागि उहाँहरूलाई पनि अलिकति जागरुक गर्नुपर्छ कि के छ? तपाईँहरू के गर्दै हुनुहुन्छ यो पाटोमा चाहिँ?
हामीहरू उहाँलाई पनि जागरुक गराउने काम गरिराखेका छौँ आफ्नो स्तरमा। तर के हुन्छ भने प्रायः जसो ठगिने भनेको ग्रामीण क्षेत्रका बिरामीहरू ठगिन्छ, उहाँहरूलाई केही थाहा हुँदैन। उहाँहरू प्रायः ग्रामीण क्षेत्रका व्यक्तिहरू एम्बुलेन्स बोलाउँदाखेरि के भन्नुहुन्छ भने हामीहरूलाई अस्पताल पुर्याइदिनुहोस्। अस्पताल भनेपछि उहाँहरूले सरकारी अस्पतालको कुरा गर्नुहुन्छ, तर त्यो ड्राइभरहरू यति परिपक्व हुन्छन्, तिनीहरूले बिरामीको माइन्ड वास गर्छन्, त्यसका कुरुवाहरूको माइन्ड वास गर्छन् बाटोमा। के त्यहाँ जाँदाखेरि त अस्पताल त्यो सरकारी अस्पतालमा तपाईँको केयर हुँदैन, बिरामी मर्छ, त्यहाँ त डक्टरै हुँदैन, यो हुन्छ त्यो हुन्छ फलानु हुन्छ भनेर माइन्ड वास गर्दा गर्दै तिनीहरूलाई राम्रो अस्पतालमा म तपाईँले पुर्याइदिन्छु, त्यहाँ तपाईँको ज्यान जोगिन्छ भनेर त्यस्तोमा अब के हुन्छ नि, एक त पीडामा, एक त त्यो सल्लाह दिइरहेको आफ्नो मान्छे बनेर आफ्नो मान्छे बन्या जस्तै व्यवहार गरेर तिनीहरूसँग कुरा गरेर फकाई ललाई फकाई तिनीहरूलाई त्यहाँसम्म पुर्याउँछ। त्यो दुई पैसाको लोभको चक्करमा यो बेचाराको के होला भनेर परवाहै नगरी त्यो लोभी पापीहरूलाई कसरी अब दायरामा ल्याउने, यो हुन्छ। ग्रामीण क्षेत्रका बढी ठगिन्छन्। यसमा जनचेतना भन्दा पनि म भन्छु सरकार पक्ष सरोकारवाला निकायहरू सुदृढ भइदियो भने, आफ्नो काम इमान्दारिता साथ गर्न थाल्यो भने त्यस्ता अस्पताल खुल्नै भएन, त्यस्ता अस्पताल सञ्चालनमै आउनु भएन। तपाईँ कति बेडको स्वीकृति लिनुभएको छ, कति बेड चलाइराख्नु भएको छ, कति बेडको अस्पताल हुनुपर्छ, कति बेडलाई चाहिँ पोलिक्लिनिक भन्ने, कति बेडलाई रिसर्च सेन्टर भन्ने, रिसर्च सेन्टरको लागि के के आवश्यक छ। यहाँ के छ भने 4वटा सटर भाडामा लिएको छ, अगाडि चाहिँ नाम फलानो रिसर्च सेन्टर भनेर राखेको छ। यस्तो पनि विडम्बना हुन्छ, यस्तो पनि मतलब दिनमै सरकारको आँखामा, जनताको आँखामा त्यो के भन्छ भने खुर्सानीको धुलो छर्क्या जस्तै व्यापार गर्ने, व्यापारीकरण गर्ने स्वास्थ्य र शिक्षा सेक्टरमा।
यसमा जस्तो अर्को मैले प्रश्न, मैले चाहिँ बारम्बार उठिरहेको प्रश्न, हामीले अस्पतालमाथि प्रश्न उठाउँदै गर्दाखेरि त्यहाँ काम गर्ने कर्मचारी जो डाक्टर भनिएका छन्, नाम चाहिँ ठुल्ठुलो नामहरू काठमाडौँबाट फलानु आउनुहुन्छ भनेर नाम राख्ने, तर उपचारमा संलग्न व्यक्तिको क्वालिफिकेसनमाथि चाहिँ हामीले प्रश्न उठाइरहँदाखेरि उनीहरूलाई कुनै कारवाही अहिलेसम्म भएको, हप्तै पछि चाहिँ कुनै एउटा बालिका अथवा महिला अथवा पुरुष कसैको त्यहाँ मृत्यु भइरहेको छ, हप्तै पछि आइरहेको छ समाचार, तर यो विषयमा चाहिँ कतिको कारवाही भएको देख्नुहुन्छ तपाईँ?
यो विषयमा अब कारबाही भन्दा पनि के छ भने तपाईँ डाक्टर बन्नुहोस्, तपाईँ लाइसेन्स पाउनुभयो, जनता मार्ने बिरामी मार्ने लाइसेन्स पाए जस्तै भयो कि। अब डाक्टरलाई भगवानको रूप भनिन्छ, तर यहाँ भगवानको रूप पहिला थियो, डाक्टरहरूमा भगवानको रूप पहिला थियो, अहिले पनि केही डाक्टरहरूमा बाँकी छ र होला पनि। तर के छ भने अब केही नआउनेहरू, अब जसले प्र्याक्टिसै गरेका छैन, डिग्री लिन साथ चाहिँ त्यो क्वालिफाई भयो डक्टर भयो भनेर होइन, प्र्याक्टिस पनि हुनु पर्यो। त्यसको प्र्याक्टिसको लागि इन्टेन्सिभको के कस्तो हामीहरूले दायरा बनाएका छौँ, हाम्रो सरकारले बनाएको छ, यावतका कुराहरूमाथि ध्यान दिनुपर्ने आवश्यकता पनि छ। र यहाँ के छ भने तिनीहरूमाथि कारबाहीको कुरा जुन गर्नुभयो नि, अब कतिको नाम आउँछ, समातिन्छ पनि, पछि चाहिँ होइन फेला परेन भनेर छोडिन्छ। यो सुनकाण्ड जस्तै हो, अब समातिएको सुन 100 किलो अनि चेक गर्दा गर्दै 60 किलोमा पुग्यो, त्यस्तै कुरा हो यो डाक्टरहरूमाथि कारबाही गर्नु, यो सुनकाण्डमा अपराधीलाई समात्नु जस्तै कुरा लाग्छ मलाई।
अब संयोजकज्यू, अन्त्यमा तपाईँको के छ यो विषयमा के भन्न चाहनुहुन्छ? विशेष गरी मधेस सरकार र जुन स्थानीय तहहरू छन्, स्थानीय तहको पनि यति बेला अधिकारका विषयहरू जोडिएका छन्, कम्तीमा अनुगमन गरेर यसलाई ठिक गर भन्न त स्थानीय तहले पनि सक्छ, यो विषयमा के छ तपाईँको धारणा?
म स्थानीय तहमा मेयर साहबलाई नै आग्रह गरेको छु, किनभने यो स्थानीय सरकारको पनि दायित्व हो, स्थानीय सरकारको अधिकारमा पनि आउँछ। 25 बेडसम्मको अस्पताल स्थानीय सरकारको अधिकारभित्र पनि पर्छ, त्योभन्दा बढी चाहिँ प्रदेश सरकारको अधिकारमा पर्छ 200 बेडसम्मको, त्योभन्दा माथि केन्द्र सरकारको अधिकारको विषय हो। मेरो भनाइ के छ भने केन्द्र सरकार र यो प्रदेश सरकार हामीले अञ्चल अस्पताललाई प्रादेशिक अस्पताल त बनाइदियौँ, त्यो प्रादेशिक अस्पताल प्रादेशिक हुने लायक, इभन अञ्चल अस्पताल हुने लायक वातावरणीय अध्ययन अहिलेसम्म गराएका छैनौँ। जब सरकारी निकायले नै गल्ती गर्छ भने सरकारले खोलेको प्रादेशिक अस्पतालमा वातावरणीय अध्ययन भएको छैन, त्यसमा चाहिँ जुन मापदण्ड हुनुपर्ने त्यो मापदण्ड हामीले पुरा गरेका छैनौँ। अनि हामीहरू प्राइभेटमाथि आवाज उठाइरहेछौँ, सरकारीमाथि आवाज उठाइरहेछौँ। यसलाई चाहिँ क्राइटेरिया अनुरूप ल्याउनु पर्यो, विपरीत ल्याउनु भएन। सरकारले आफै गल्ती गरेर अरूमाथि कसरी कारवाही गर्ने त? अर्को एउटा यो कुरा पनि आउँछ कि सरकारलाई आफ्नो गल्तीको राम्ररी एहसास भएको छ कि हामी गलत हौँ, हामीले गल्ती गरेका हौँ, हामी गल्ती गरिराखेका छौँ, तर कारवाही कसरी गर्ने? किनभने हामी सबै भ्रष्ट हौँ, भ्रष्टले कसलाई कारवाही गर्न सक्छ? एउटा त्यो मानसिकता छ। हाम्रो प्रेसर के छ भने सरकारी अस्पताल लगायत निजी अस्पताल जति पनि छ, सरकारी होस् अथवा गैर सरकारी होस्, सबै अस्पताल कानुनी दायराभित्र हुनु पर्यो। राज्यले जुन हामीलाई संविधान दिएको छ, राज्यले जुन सेवा सुविधा उपलब्ध गराउन भनेको छ, जुन विधि विधान बनाइदिएको छ, त्यो परिधिभित्र रहेर मात्रै तपाईँ सञ्चालन गर्न पाउनुहुन्छ, त्यो उपचार गर्न पाउनुहुन्छ। विधि बाहिर गएर उपचार गर्ने होइन। यहाँ हेर्नुहोस् न, अपरेसन थिएटर त्यो के भन्छ भने तल चाहिँ इँटले जोडिदियो, माथि चाहिँ चदरा, एल्बेस्टर चदराहरू लगाइदियो, त्यो पनि अस्पताल, त्यो पनि अस्पताल बनियो। अब त्यसमा वातावरणीय कुरै नगर्ने, त्यहाँ त पेसेन्ट यस्तो गर्मीमा चदरामा तपाईँ पेसेन्टलाई त्यो पङ्खाको भरमा राख्नुहुन्छ, त्यो त त्यस्तै मर्छ। यहाँ त गर्मीले मान्छे त्यस्तै व्याकुल हुन्छ। यी लगायतका कुराहरूमा सरकारले राम्ररी सबै कुरा अध्ययन गरेको अवस्था पनि छ, तर कारबाही त जनताले गरिदिँदैन, हामीले सङ्घर्ष समितिले गरिदिँदैनौँ। त्यो त कारबाहीको पाटो र कारबाहीको प्रक्रियामा ल्याउने हाम्रो प्रदेश सरकार, हाम्रो स्थानीय सरकार नै हुन्। हामीहरूले हार गुहार गरिराखेका छौँ, प्रेसर क्रिएट गरिराखेका छौँ। तपाईँको दुई चारवटा अस्पतालमा हामीहरूले अनुगमन पनि गऱ्यौँ, त्यहाँ भएका नभएका कुराहरू पनि जानकारी गरायौँ, तर पनि सरोकारवाला निकायहरू गम्भीर भएका छैनन्।
हजुर, हुन्छ हुन्छ संयोजकज्यू, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद यहाँलाई।
यो पो हाम्रो लागि चिन्ताको विषय। धेरै धेरै धन्यवाद, एनटिभी मार्फत हाम्रो कुरा राख्न मौका दिनुभयो त्यसको लागि।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मधेस प्रदेश मधेस अधिकार सङ्घर्ष समितिका संयोजक सरोज मिश्र। हामीले मधेस प्रदेशमा पछिल्लो समय निजी अस्पतालहरूको अनियमितताको सन्दर्भमा जुन खालको गुनासोहरू आइरहेका थिए त्यस विषयलाई उहाँसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। मुख्य गरी यति बेला सङ्घर्ष समितिले पनि केही हदसम्म त्यहाँ दबाब सिर्जना गर्ने खालका काम त भएका छन्, तर हप्तै पछि व्यक्ति मृत्यु भएका घटनाहरू मधेस प्रदेशका निजी अस्पताल, पोलिक्लिनिक, क्लिनिकहरूमा आउँदै गर्दाखेरि यो विडम्बना किन यो लामो समयसम्म बसिरहेको छ, त्यहाँ यो खालको व्यथिति किन छ भन्ने सन्दर्भमा रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले मुख्य गरी मधेस प्रदेशको निजी अस्पतालहरूको व्यथितिको बारेमा कुराकानी गरिरहेका छौँ र यति बेला हामी मधेस प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जनकपुर धामका जनस्वास्थ्य अधिकृत विजय कुमार यादवसँग जोडिएका छौँ। जनस्वास्थ्य अधिकृतज्यू, स्वागत छ यहाँलाई। सर, स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
हजुर, मुख्य गरी अब यो गुनासो लामो समय यहाँसँग हामीले विगतमा पनि केही कुराहरू यस विषयमा गरेका थियौँ। अहिले मधेस प्रदेशमा फेरि पनि यो निजी अस्पतालहरूले चाहिँ व्यक्तिको हत्या गरिरहेका छन् भन्ने खालको आरोप पनि एकातर्फ लागिरहेको छ। अब मन्त्रालयको तर्फबाट के कस्तो विषयमा अनुगमन भइरहेको छ यो मुख्य गरी निजी अस्पतालहरूको सन्दर्भमा?
यो सर हामीले अब मृतक पक्षबाट त खास हामी कहाँ चाहिँ अब त्यस्तो उजुरीहरू त आइसकेको छैन, तर पनि हामी मिडियाहरूको आधारमा हामीले चाहिँ अब घटना भएको स्थलमा चाहिँ हस्पिटलमा भनौँ निजी अस्पतालमा हामी चाहिँ मन्त्रालयबाट पनि अब अनुगमनको लागि जाने गरेका छौँ।
हजुर,
अर्को थप कुरा
हजुर
काठमाडौँ स्वास्थ्य सेवा विभागबाट मन्त्रालयबाट पनि हाम्रो टिम जुन छ होइन, त्यो अनुगमन गर्ने टिम, हामी त्यो कम्बाइन्ड टिमै गएर हामी स्थलगत निरीक्षण पनि गरेका छौँ।
हजुर
अस्ति पनि गएका थियौँ र सोधपुछ को क्रममा चाहिँ उहाँहरूबाट वस्तुस्थितिको बारेमा डिटेलमा चाहिँ हामीले चाहिँ छलफल गरेर चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह सुझाव पनि दिएका छौँ।
हजुर सर, अब यहाँ समस्या के भयो भने अनुगमन हुन्छ तर अनुगमन पछाडि भेटिएका कमी कमजोरीहरूमाथि कारवाही हुँदैन भन्ने स्थानीयहरूको आरोप पनि छ। तपाईँलाई म एउटा उदाहरण पनि प्रस्तुत गर्न चाहन्छु। यो केही समय अगाडिको घटना हो। जनकपुर धामको रामानन्द चोकमा रहेको सुरक्षा अस्पतालमा एकजना महिलाको मृत्यु भएको थियो, तर त्यो पछि पैसाको लेनदेनमा त्यो घटना मिलाइयो र मन्त्रालयमा हामीले बुझ्दाखेरि त्यति बेलाको अवस्थामा यो अस्पताल चाहिँ 2078 सालमा दर्ता भएको, तर त्यसपछि नवीकरण नगरिएको भन्ने छ। एउटा नवीकरणको प्रश्न एकातर्फ उठ्यो होइन, सँगसँगै त्यहाँ काम गर्ने कर्मचारी अथवा डाक्टर भनिएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको क्षमतामाथि पनि प्रश्न उठ्यो नि सर। यसलाई चाहिँ कसरी अनुगमन गर्नुहुन्छ तपाईँहरू?
यस्तो भयो सर, हामीले अनुगमन यहाँ मन्त्रालयबाट चाहिँ एउटा हाम्रो समिति पनि हाम्रो प्रदेश ऐनले को प्रावधान अनुसार एउटा प्रदेश स्वास्थ्य समिति गठन गरिएको छ होइन।
हजुर।
अब त्यो अन्तर्गत हाम्रो एउटा उपसमिति पनि छ एउटा गठन भएको, र उपसमितिले चाहिँ अब भर्खरै 2 महिना भयो त्यो गठन भएको।
हजुर।
हाम्रो मन्त्रीजी आएपछि हाम्रो समिति उपसमिति समितिले उपसमिति गठन गरेर हामीले चाहिँ अब बिस्तारै क्रमशः चाहिँ निजी अस्पताल, हाम्रो अब सरकारी अस्पतालको पनि अनुगमन हुँदैछ, क्रममै छौँ। र यो बिचमा चाहिँ कहिलेकाहीँ चाहिँ मृत्यु भएको खबर चाहिँ हामी मिडिया मार्फत पाउँछौँ, सुन्छौँ होइन।
हजुर। हो हो।
तर मृतकको परिजनकोबाट होइन, उहाँकोबाट चाहिँ हामीले पीडित पक्षकोबाट हामीले चाहिँ कहिले पनि यस्तो गुनासो चाहिँ लिखित रूपमा हामी चाहिँ प्राप्त गरेका छैनौँ।
हजुर।
तैपनि हामी आफ्नो स्तरबाट चाहिँ अब अनुगमन चाहिँ गर्ने गरेका छौँ होइन।
हो हो।
र त्यसको प्रतिवेदन त्यसको चाहिँ चिरफार हुँदैछ भनौँ न, अब त्यसको जाँचहरू अब त्यसको विस्तृत रूपमा हामी चाहिँ गरिरहेछौँ।
पीडित सर, यस्तो नि त पीडितको तर्फबाट त उजुरी तपाईँहरूलाई किन नआउने भयो भने उहाँ मैले अघि नै भनिसकेँ उहाँहरूसँग आर्थिक रूपमा लेनदेन भइसक्यो, त्यो भएपछि तपाईँहरूसँग सरकारी निकायसम्म त उहाँहरू आउनुहुन्न।
अब हजुर
तर अर्कोतर्फ चाहिँ यो मुख्य गरी मापदण्ड विपरीत चाहिँ अस्पतालहरू दर्ता गरिन्छन् भन्ने गुनासो पनि छ एकातर्फ। जुन जति मापदण्ड यहाँहरूले तोक्नु भएको छ 25 सय अस्पताललाई यति होला, 100 सय सयको अस्पतालको चाहिँ क्राइटेरिया यति, ब्याग त्यसको चाहिँ कम्पाउन्ड यति हुनुपर्ने होला, अस्पतालको क्षेत्रफल यति हुनुपर्ने होला, त्यो सबै मापदण्ड पुरा नगरिकन पनि अस्पतालहरू मधेस प्रदेशमा चाहिँ खोलिन्छन् भन्ने चाहिँ स्थानीयहरूको छ।
हजुर हजुर।
एकातर्फ एउटा सङ्घर्ष समितिले नै त्यहाँ काम गरिरहेको छ, त्यो खालको उहाँहरूले भेटिराख्नु भएको छ। यसलाई चाहिँ कसरी गर्न सकिन्छ त?
अब यस्तो भयो सर, हामीले अब वास्तवमा अब हामी संस्था दर्ताको लागि निवेदनहरू टन्नै आउँछन्, नआउने होइन। 25 बेडको मध्य प्रदेश सरकारको चाहिँ 25 बेडदेखि लिएर 200 बेडको सम्मकोलाई चाहिँ दर्ता गर्ने अधिकार छ, संस्था सञ्चालन अनुमति दिने अधिकार छ।
हो।
त्यो अनुसार चाहिँ अरू त्यस्तै लगायत चाहिँ डेन्टल क्लिनिक, पोलिक्लिनिकहरूको पनि हाम्रो प्रदेश सरकारकै मातहतको जिम्मेवारी हो। र यो अनुसार चाहिँ निवेदन चाहिँ आइराखेकै छन् होइन। तर हामीले अब त्यो जनस्वास्थ्य सेवा नियमावली 2077 र स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 र संशोधित 2078 होइन।
हजुर।
अब यो अनुसार मापदण्ड फुलफिल भएको क्राइटेरिया मिट गरेको संस्थाहरूलाई, हस्पिटलहरूलाई नै हामीले चाहिँ अनुमति दिने गरेका छौँ होइन। मापदण्ड पुरा नगरेका चाहिँ संस्थाहरूलाई चाहिँ हामीले चाहिँ अब हाम्रो अब चिनजानको हुन्छ होइन, प्रेसर आउँछ, मान्छेबाट भन्न लगाउँछन्, स्वाभाविक हो होइन चिनजानको मान्छेले अब त्यो। तर यति हुँदाहुँदै पनि हामीले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड क्राइटेरिया मिट नभएसम्म हामीले चाहिँ हामी बाध्य हुने छैनौँ। तपाईँहरू बरु 6 महिनामा फुलफिल गर्नुहोस्, क्राइटेरिया मिट गर्नुहोस्, हामीले सञ्चालन अनुमति दिन्छौँ भनेर भन्ने गरेका छौँ। मापदण्ड पुरा नगरेकोलाई चाहिँ हामीले दिने गरेकै छैनौँ सर, त्यस्तो भएको छैन प्रदेश सरकारबाट।
हजुर हजुर। अर्कोतर्फ यो एउटा अर्को गुनासो छ, डिस्चार्ज भएको 36 दिनसम्म बिरामीलाई बन्धक राखिएको भन्ने छ। यो जनकपुर धामको न्युरो अस्पतालको गुनासो हो। यसरी बिरामीलाई उपचार गरिसके पछाडि अब रकम तिर्न नसके पछाडि बन्धक राखिएको विषय पक्कै हुनुपर्छ।
हजुर
त्यो अस्पतालले चाहिँ 2078 फागुन दोस्रो सातादेखि सञ्चालन भएको अस्पताल स्वास्थ्य सेवा विभागबाट अनुमति नलिएको भन्ने खालको छ। यो पनि तपाईँहरूको अनुगमनमा भेटिएको थियो?
एकदम एकदम सर, हामी अस्ति भर्खरै 1-2 हप्ता अगाडि स्वास्थ्य सेवा विभाग काठमाडौँ होइन, त्यहाँबाट हाम्रो एउटा टिम नै आउनुभएको थियो।
हजुर। हजुर।
त्यो अनुगमनको क्रममा त्यो न्युरो अस्पतालको हजुरले कुरा गर्नुभएको त्यसै अस्पताललाई, अनि हामी कम्बाइन्ड प्रदेश सरकारबाट पनि हामी यो मन्त्रालय र हाम्रै प्रदेशको चाहिँ स्वास्थ्य निर्देशनालय तर्फबाट हामी र जिल्ला प्रशासन कार्यालय सबै एउटा कम्बाइन्ड टिम भएरै हामी गएका थियौँ र अनुगमन पनि भएको थियो।
हो हो।
र त्यसको सन्दर्भमा के कुरा छ भने हामी छानबिन गर्दाखेरि त्यो संस्था दर्ता नै भएको छैन, दर्ता भएको छैन।
हजुर।
हामीले पहिला पनि चिठी पत्राचार गरेको हो होइन। अब दर्ता भएकोलाई मात्रै हामीले सञ्चालन गर्न दिने, नभएकोलाई चाहिँ हामी नदिने भनेर चाहिँ उहाँले वार्निङ पनि दिएका थियौँ। यो क्रममा माथिबाट पनि स्वास्थ्य विभागबाट पनि आउनुभयो के अरे, अनि हामी कम्बाइन भएर अनुगमन गरेका हौँ, दर्ता गरेको देखिएन होइन।
हजुर
अब दर्ता नभएपछि उहाँहरूले पनि हामी सबैजना संयुक्त रूपमा उहाँलाई सजेस्ट गरेर आएकै छौँ, तपाईँले अब केही दिनभित्र तपाईँले दर्ता गराउनुहोस्। अब उहाँको सुपर स्पेसलिटी विशेषीकृत अस्पताल हो, यहाँबाट दर्ता नहुने अस्पताल हो, न्युरोको स्वास्थ्य विभागबाट दर्ता हुने अस्पताल हो।
हजुर
त्यही भएर हामी प्रदेश सरकारबाट दर्ता गर्न सक्दैनौँ सञ्चालन। तपाईँको विशेषीकृत अस्पतालको चाहिँ दर्ता त्यहीँबाट हुने भएकोले यहाँबाट प्रयास गर्नुहोस्। कि त जेनरल अस्पतालको रूपमा दर्ता गराउन चाहनुहुन्छ भने 25 बेडको हामीले गर्छौँ, तपाईँ निवेदन दिनुहोस्, आवेदन हाल्नुहोस्, हामी गर्छौँ भनेर सजेसन दिएरै आएको हौँ सर।
हजुर। तर यो अस्पताल तपाईँहरूले सजेस्ट दिएर आउनुभयो, सजेसन दिएर, तर सञ्चालन चाहिँ भइ नै रहेको छ अहिले पनि।
अब यस्तो छ, माथिबाट अब हामी मन्त्रालय पनि समन्वय गर्छु भनेर जानुभएको हो, अहिलेसम्म त्यो भएको होइन। हामी पनि अब मन्त्रालयमा बिजी बिजी भयो सर, व्यस्त भयो।
हजुर, जे होस्, दर्ता नगरी सञ्चालन भइरहेको अस्पताल भेटियो, तर त्यो बन्द गरिएन, त्यसलाई सिल गरिएन।
त्यही भएर अब
अर्कोतर्फ अर्को एउटा गुनासो छ तपाईँलाई, यो विशेष गरी यो भेन्टिलेटर थन्काएर निजीमा बिरामी रिफर गर्छ प्रादेशिक अस्पताल जनकपुर प्रादेशिक अस्पतालले भनेर पनि गुनासो, यो पनि भेट्नु भएको हो, तपाईँहरूकै रिपोर्टमा आएको विषय हो यो
भेन्टिलेटर थन्काएर अब फ्याक्ट कुरा
कि अथवा त्यहाँको भेन्टिलेटर बिग्रेको हो अथवा के हो खासमा जनकपुर प्रादेशिक अस्पतालको?
त्यो यस्तो भयो सर, म सरी, म अब हाम्रो डाक्टर साहबले भिजिट गर्नुभयो होला, मैले चाहिँ पर्सनल रूपमा अहिले भिजिट गरेको छैन, त्यो कुरा मलाई अनुरोध।
हजुर हजुर, ठिक छ। अब समग्रमा सर, यो मुख्य गरी निजी अस्पताल नर्सिङ होम जसरी स्तरोन्नति हुनुपर्ने, जसरी मापदण्डमा आउनुपर्ने, जसरी त्यहाँका कर्मचारी अथवा डाक्टरहरूले काम गर्नुपर्ने हो, त्यो अनुसारको भएको देखिँदैन। समग्रमा यहाँको भनाइबाट पनि त्यो कुराहरू देखिन्छ। अब यसलाई समग्रमा कसरी राम्रो गर्न सकिएला, तपाईँहरूको तर्फबाट के प्रयास रहन्छ अन्त्यमा?
अब त्यही त प्रयास चाहिँ हाम्रो कस्तो छ, मैले सुरुमा पनि भने हजुरलाई, हाम्रो मन्त्रीजी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य मान्य होइन स्वास्थ्य मन्त्रीजी हाम्रो वीरेन्द्र प्रसाद सिंहजी हुनुहुन्छ, उहाँ आउने बित्तिकै हाम्रो मन्त्रालयमा अब यो विथिति फार्मेसीदेखि लिएर ल्याबदेखि लिएर अस्पताल, निजी अस्पतालदेखि लिएर हरेक स्वास्थ्य संस्था चाहिँ विधिपूर्वक चल्नुपर्छ, विधिपूर्वक चाहिँ सञ्चालन अनुमति लिएको हुनुपर्छ होइन।
हजुर हजुर
अब यस्तो अवस्थामा चाहिँ हामी अब यस्तो व्यथितिलाई हामीले चिर्नुपर्छ भनेर उहाँले एउटा उपसमिति नै गठन गर्नुभएको छ।
हजुर, हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद यहाँलाई।
र त्यो उप समितिले चाहिँ अहिले हजुर हस् हस् धन्यवाद।
हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मध्य प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका जनस्वास्थ्य अधिकृत विजय कुमार यादव। हामीले मध्य प्रदेशमा देखेका जुन खालको निजी अस्पतालहरूको व्यथिति थियो त्यो विषयमा आएका गुनासोहरू, अध्यक्ष कर्मचारी, अध्यक्ष डाक्टर भनिएका व्यक्तिहरूबाट उपचार गर्दाखेरि जसरी बिरामीहरूको मृत्यु भइरहेको छ र त्यसमा आएका गुनासो, आन्दोलनका कार्यक्रमहरू र मृत्यु भइसके पछाडि आर्थिक रूपमा लेनदेन गरिएका विषयहरू जसरी चाहिँ यो हप्तै पछि आइरहेका विषयहरू छन्, यो विषयलाई हामीले उठाउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि यहाँहरूकै समस्या गुनासो सम्बोधनका निमित्त उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।